फेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
रेडिसनको तस्बिरमा फोटोमा माल्यार्पण गरी यो कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला यो कार्यक्रमको समुद्घाटन भइरहेको छ र यसलाई अझ हौसला र सौहार्दता थपिदिनको लागि सम्पूर्ण उपस्थितमा यो तालीको गडगडाट बजाइराख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सदस्य र जनतालाई बुझाउने कसरी, तालिम लिनु शिक्षा लिनु सिकाउ सँगै बसी।
क्यामेराम्यान यो भाइहरूलाई म चाहिँ यो हाम्रो यो छात्रवृत्ति प्रदान भइरहेको यो कार्यक्रमको र ग्रहण भइरहेको छात्रवृत्ति ग्रहण भइरहेको फोटो चाहिँ क्लिक गरिराख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरू जसले यो छात्रवृत्ति ग्रहण गरिराख्नु भएको छ, मञ्चको साइडमा उभिएर ग्रुप फोटो सेसनको लागि पनि रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राची सुवेदी बुटवल फोटो शैलीबाट छ। यसै गरी एन्जिला चौधरी, एकिना थारू, एलिना थारू, प्रितम थारू, बिसन अर्याल, आशिका घिमिरे, युनिक राणा, हामीले यो छात्रवृत्ति प्रदान गर्ने निर्णय हामीले यसै 2081 सालको भदौ 29 गते जुन बाल दिवस थियो, सोही अवसर पारेर हामीले यो छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेका थियौँ, जसलाई आज हामीले यसै कार्यक्रम बिचमा चाहिँ प्रदान गरिरहेका छौँ। हामीले यस कार्यक्रम बिचमा छात्रवृत्ति अन्तर्गत यहाँलाई एक एक दर्जन कपी र एक एक दर्जन हामीले पेन्सिल र सँगसँगै मायाको चिनोको रूपमा यस फेवा बचत तथा ऋण सहकारी संस्थाको नाम लेखिएको एक एकवटा कपबाट हामीले यो छात्रवृत्ति प्रदान गरिरहेका छौँ।
संस्थाले आफ्ना गतिविधिहरू राम्रोसँग सञ्चालन गरेको पाएको छु मैले। यसभन्दा अगाडि पूर्ववक्ता सल्लाहकारजीले पनि भन्नुभएको छ, यो संस्थामा अहिलेसम्म सेयर सदस्यज्यूहरू कराउनु पर्ने अवस्था छैन। हो, मैले पनि त्यही कुरालाई जोड दिन खोजेको छु। दुई तिनवटा कुराले संस्थाको मुटु छाम्न सकिन्छ। संस्था कति बलियो छ, संस्थाको अवस्था के छ भन्ने कुरा दुई तिनवटा कुराले जनाइहाल्छ। यहाँ तपाईँहरूमाझ भन्नुपर्ने हुन्छ, संस्थाको खराब कर्जा शून्य छ। यो एकदम राम्रो महत्त्वपूर्ण प्रगति हो, एकदम राम्रो पक्ष हो। यो अडिट रिपोर्ट हेर्दा संस्थाको खराब कर्जा जुन भाका लागेको ऋण हुन्छ, त्यो भाका लागेको ऋण अहिले शून्य देखिएको छ। यदि वास्तविक रूपमा यो हो भने संस्था एकदमै राम्रो लयमा, राम्रो पाइलामा अगाडि बढेको छ। यसको साथसाथै संस्थामा रहने जगेडा कोष, संस्था अप्ठ्यारोमा पर्दा अथवा संस्थालाई बलियो बनाउने भनेको जगेडा कोष नै हो। यो जगेडा कोष पनि संस्थाको राम्रो देखिएको छ। लेखा परीक्षण प्रतिवेदन हेर्दा जगेडा कोष पनि राम्रो भएको सन्दर्भमा संस्थाको स्थिति राम्रो छ, सबल छ भन्न सकिन्छ। यद्यपि संस्थाले विगतमा धेरै अवरोध आरोह पार गर्दै हाल यो अवस्थामा आइपुगेको सन्दर्भमा यहाँहरूले निर्वाचित गरेर, यहाँहरूले छनौट गरेर पठाउनु भएको यो जुन सञ्चालक समिति छ, यो सञ्चालक समितिलाई विशेष रूपमा चाहिँ धन्यवाद दिनुपर्छ, उहाँहरूलाई बधाई पनि दिनुपर्छ। उहाँहरूले यो संस्थालाई यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँका नीति निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा व्यवस्थापक लगायत कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ। यस सन्दर्भमा व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीहरू तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। नियामक निकाय सहकारी दर्ता यो प्रदेशका 12 जिल्लाभित्रका प्रदेश कार्यक्षेत्र हुने सहकारी संस्थाहरूको नियामक निकायको तर्फबाट यहाँहरूलाई भन्दैछु, तपाईँहरू यदि यसै प्रकारको बचत तथा ऋण सहकारी संस्था यही कार्यक्षेत्र भएको अर्को कुनै संस्थामा सदस्य हुनुहुन्छ भने कृपया आजैदेखि भोलिदेखि तपाईँहरूलाई मन परेको संस्था रोजेर अर्को संस्था चाहिँ छाडिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो तपाईँहरूले यदि दुईवटा संस्थामा सदस्य हुनुहुन्छ उस्तै प्रकारको बचत तथा ऋण, मैले यहाँ बचत तथा ऋणको अगाडि उभिएर कुरा गर्दा बचत तथा ऋण सहकारी संस्था यस्तै किसिमको अर्को संस्था यही कार्यक्षेत्र भएकोमा तपाईँहरू फेरि सदस्य हुनुहुन्छ, नियमित बचत गरिरहनु भएको छ भने कृपया तपाईँहरूलाई राम्रो लागेको, हामीले यहाँबाट भन्दा यो संस्था राम्रो छ, मैले अघि भनिसकेँ, राम्रो लागेको संस्था छानेर एउटा संस्थामा मात्रै सदस्यता लिनुहुन र एउटा सदस्यता छोड्नुहुन विनम्रतापूर्वक अनुरोध गर्दछु। किन भन्दा कानुनमा पनि, कानुन यो ऐन बनेको एक वर्षभित्र यस्तो प्रकारको दोहोरो सदस्यता लिनुभएको छ भने छोड्नलाई कानुनले पनि तोकिसकेको छ। यो हामीले निर्देशनकै रूपमा भन्नुपर्ने हुन्छ। म जहाँ जहाँ यस्तो साधारण सभामा उपस्थित भएको छु त्यहाँ मैले यो निर्देशनकै रूपमा गर्ने गरेको छु। आदरणीय साधारण सेयर सदस्यज्यूहरूको हितका लागि यो कुरा चाहिँ भनिएको हो, कानुनले व्यवस्था गरेको हो। किन भन्दा एउटै प्रकारको सहकारी संस्थामा फरक फरक संस्थामा सदस्यता हुन जरुरी छैन। यहाँहरूको सम्बोधन, गुनासो सम्बोधन, समस्याको सम्बोधन त तपाईँहरू सदस्य भएको एउटा संस्थाले गरिहाल्छ। धेरै एउटै खालकोमा बचत किन गर्नु पर्यो? अहिले त सहकारीको होडबाजी चाहिँ धेरै ब्याज दिन्छौँ भनेर सदस्यता बनाउने, त्यसपछि चाहिँ सदस्यलाई चाहिँ पहुँच कम राख्ने अनि ब्याज मात्रै धेरै दिन्छौँ भने ब्याज कति दिएको छ भन्ने पनि थाहा नहुने खालको समस्या पनि छ। त्यसरी चाहिँ सदस्यता बनाउन आउने सहकारीसँग यहाँहरू सचेत हुनुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूले बचत गरिरहेको, तपाईँहरूले चिनिरहेको, जानिरहेको, बुझिरहेको संस्थामा लाई विश्वास गरेर आफ्नो सदस्यता पनि एउटामा मात्र केन्द्रित गर्नलाई मैले यहाँहरूलाई अनुरोध गर्छु। यसरी दोहोरो सदस्यता हुँदा सदस्य सङ्ख्या धेरै देखिने, तर सदस्यलाई परेको बर्खा अहिले त कस्तो पनि देखिएको छ भने एउटा सहकारी संस्थाबाट चाहिँ ऋण पाइएन भने अर्को सोही प्रकारको चाहिँ संस्थामा सदस्यता लिने अनि तुरुन्तै ऋण लिइहाल्ने।
यसै कार्यक्रमको तर्फबाट मायाको चिनो स्वरूप कप प्रदान गर्दै सम्मान गर्नेछौँ र उहाँलाई पनि यहाँ यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म उहाँहरूको नाम उद्घोष गर्नेछु र असल नियमित बचतकर्ताको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हामीहरू असल ऋणी सदस्यको विधामा पनि हामीले सम्मान गर्न गइरहेका छौँ। यसमा सुमित्रा पूर्वी मगर खबाबाट सुमित्रा पूर्वी लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मैले सम्पूर्ण सदस्यज्यूहरू जस जसको मैले यो नाम उद्घोष गरेँ उहाँहरूले यो कार्यक्रमलाई छिटोभन्दा छिटो र सहजीकरण गरिदिनु हुनका लागि मैले नाम उद्घोष गरे अनुसार छिटोभन्दा छिटो यो अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सेफ हिराचन बुटवल 6बाट उहाँलाई वरिष्ठ मूर्तिकार नेपाल ललितकला तथा प्रज्ञा प्रतिष्ठानका सदस्य श्री एम बहादुर थापाज्यूलाई पनि हामी यस कार्यक्रमबीच सम्मान गर्न गइरहेका छौँ र उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय अत्यन्तै अभाव भएको हुँदा मैले यहाँहरूलाई यहाँ लेखिएका यहाँहरूलाई प्रदान गरिरहेको प्रमाणपत्र यहाँहरूको बिचमा मैले वाचन गर्न सकिरहेको छैन। तसर्थ मैले यस बारेमा यहाँहरू बिचमा यो क्षमा याचना गर्न चाहन्छु। र यसरी विभिन्न विधामा सम्मान ग्रहण गरिरहँदा यहाँहरूको यो सम्मानको लागि र अझ हौसलाको लागि उपस्थित महानुभावहरूलाई तालीको गडगडाटद्वारा सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निरन्तर निरन्तर तालीको गडगडाटले यहाँहरूको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरै फर्काउनु
यति बेला हामीले बाल बचतबाट सेयर सदस्यमा परिवर्तन सुमित्रा पूर्वी मगर र निष्ठा गुरुङ र सेफ हिराचन र यस्तै गरी असल व्यवसायतर्फ रिता गुरुङ, रिता कुमारी थापालाई हामीले यस कार्यक्रम बीचमा सम्मान गरिरहेका छौँ। र यस्तै गरी वरिष्ठ मूर्तिकार नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान नेपालका सदस्य यसै फेवा बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव पनि हुनुहुन्छ र उहाँले विद्यावारिधि गरिराख्नु भएको छ। तसर्थ उहाँको यो उच्च सम्मानको लागि तालीको गडगडाट बजाइदिनुका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै यसै फेवा बचत तथा ऋण सहकारी संस्थाका उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान प्रदान गरिरहँदा उहाँको सम्मानको निम्ति तालीको गडगडाट बजाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी Patan Academy of Health Sciences काठमाडौँबाट एमबिबिएस आइओएमबाट कार्यक्रमको तर्फबाट यो मायाको चिनो प्रदान गरिरहँदा उहाँको सम्मानको लागि तालीको गडगडाटले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष यता आउनुहोस् ल। आएको ल, दुईवटा अध्यक्ष, तिनटै अध्यक्ष पनि एकछिन त्यहाँ संस्थापक पूर्व र वर्तमान। ल,
यो समिति विघटन भएको घोषणा गर्दै यो सम्पूर्ण प्रक्रिया निर्वाचन मण्डललाई हामी जिम्मा दिन्छौँ। म पनि।
भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय सहकारी, जय फेवा। धन्यवाद। फेवा सहकारीले अझै प्रगति गरोस्।